बलिउड किङ खान यानि कि शाहरुख खानको होइन, किङ मुभीको जुन योभन्दा पहिलाको टाइटल एनाउन्समेन्ट थियो, एकदमै फाडु थियो होइन, बब्बाल। इन्डियामा चाहिँ सलमान खान किन किन ग्रो हुनै सक्नु भएको छैन? लास्ट टाइम हिजो अस्ति नै एउटा गीत रिलिज भएको थियो, सबैजना एकदमै कमेडी जस्तो भएको छ कि त्यो गीतमा अहिले एक्टिङ पनि स्लो होइन, छोडिदिउँ यो कुरा होइन। एनिवे, शाहरुख खानको चाहिँ ब्याक टु ब्याक फिल्महरू बब्बाल बब्बाल आउन लागेको छ कि होइन। अब झन् यो किङ, ओ my God, एउटा अस्ति टाइटल एनाउन्समेन्ट थियो, आज यो डेट एनाउन्समेन्ट, यसको ट्रेलर कस्तो होला? तर मैले चाहिँ हेरेको छैन होइन, हजुरहरूसँग बसेर नै हेर्छु भनेर मैले हेरेको छैन। धेरै लामो त नरहेछ, जस्ट 45 सेकेन्डको छ। नेपालबाट पनि धेरैजनाले शाहरुख खानको फिल्म हेर्न एकदम धेरै हुरुक्कै हुनुहुन्छ, एकदम धेरै फ्यान हुनुहुन्छ। नेपालमा शाहरुख खानको फ्यान लेभल नै छुट्टै छ होइन, क्रेजनेसै छुट्टै छ। सो हामी पहिले सुरु हेरौँ, हामी हेरिसकेपछि थोरै कुराहरू गर्नेछौँ है त। जस्ट 45 सेकेन्डको छ, अगाडि हेरिदिउँ न त guys. It's time to, oh! Where? Oh my God! कस्तो दामी देखाएको यहाँ। अझै भने यो जुन यो उसकै अब एउटा सिंह गर्जेको त भयो बिचमा चाहिँ होइन, यो रगतको के थाप। Oh my God. And end the year with fear. Yeah! Oh my God! King! Oh, release date 24/12/26. I mean,
डर नहीं, दहशत हूँ।
Oh. Oh my, कस्तो दामी गरेको के यो है। This Christmas. Nice, nice. एकदमै बब्बाल लाग्यो मलाई है। जस्ट छोटो एन्ड मिठो एन्ड डेट एनाउन्समेन्ट 26, सरी, कस्तो मैले डेटै हेरिनँ यार, मैले भुल्ने बानी छिटो है। एनिवे, केही छैन होइन, केही छैन। क्रिसमसमा आउँदैछ, यही क्रिसमसमा। अहिले जनवरी, ए भनेपछि लास्टमा रहेछ, 2026को लास्टमा रहेछ होइन। एनिवे, हजुरहरूलाई चाहिँ शाहरुख खानको यो डेट एनाउन्समेन्ट कस्तो लाग्यो? So thanks for watching guys. म जय नेपाल जय नेपाली चलचित्र पनि भन्छु, हामी बलिउड चलचित्रलाई पनि माया गर्छौँ है। So thanks for watching.